भदौ 23 र 24 को जुन जेनजीहरूको प्रोटेस्ट थियो त्यसमा चाहिँ केपी सरकारले चाहिँ यति ज्यादा बल प्रयोग गर्यो, यति ज्यादा उसले हात हतियार र प्रहरीहरूको प्रयोग गर्यो कि 78 भन्दा ज्यादा चाहिँ 2 दिनमा स्कुल ड्रेसमा आएका भाइ बहिनीहरूले चाहिँ ज्यान गुमाउनु पर्यो, जसको टाउका र छातीमा ताकी ताकी गोली हानेर मारियो। त्यो चाहिँ अत्यन्तै दर्दनाक हत्याकाण्ड हो। सायद विश्वमै एकै दिनमा या 2 दिनभित्रमा त्यतिजना निहत्ता स्टुडेन्टहरू मारिएको घटना चाहिँ सायद पहिलो नै होला। त्यो अवस्थामा उनले दोस्रो दिन, आन्दोलनको दोस्रो दिन बाध्य भएर आफूलाई जोगाउन, आफूलाई बचाउनको लागि सैनिक हेलिकप्टरबाट कतै भागे उनी। हुन त उनी शिवपुरीमा पछि गए सरे, तर उनी चाहिँ खास गरी दुबई भाग्ने सुराकमा पनि थिए भन्ने छ। अब त्यो पछि रिसर्चले बताउला। सो यत्रो हत्या भइसकेपछि एउटा सामान्य मान्छे, एउटा संवेदनशील मान्छेले के गर्छ भन्दा एक खालको पछतावा गर्छ, एक खालको उसलाई पछुतो हुन्छ, एक खालको उसको समवेदनाको भावना आउँछ। तर संविधान दिवस भयो जहाँ चाहिँ सुशीला कार्की पनि गइन्। संविधान दिवसको दिन चाहिँ एकाएक कतै जो चाहिँ जेनजीको सामु आउने हिम्मत त गरेनन्, तर उनले चाहिँ एकाएक सोसल मिडियामा एउटा पोस्ट गरे। उनले चाहिँ त्यतिखेर भीम मल्लको प्रसङ्ग कोट्याए, काजी भीम मल्ल। उनले चाहिँ काजी भीम मल्ल जस्तो म चाहिँ देशभक्त हुँ भन्ने खालले आफूलाई उभ्याउन खोजे र आफूलाई प्रस्तुत गर्न खोजे र जेनजीहरू पनि तिमीहरू गलत हौ, तिमीहरूले गलत गर्यो, तिमीहरू राष्ट्रघाती हौ भन्ने उसको घुमाउरो सन्देश थियो र म नै सही हुँ भन्ने खालको उसको दम्ब थियो। सो भीम मल्ल चाहिँ जो कान्तिपुर राज्यका एक काजी थिए, जसले चाहिँ तिब्बतमा चाहिँ उनले विजय हासिल गरेर आएका थिए र उनलाई चाहिँ विभिन्न षड्यन्त्र गरेर राजालाई चाहिँ कान फुकेर उसलाई चाहिँ हत्या गरियो। उसलाई चाहिँ एक स्वार्थ समूहले जसले काजी भीम मल्ललाई चाहिँ मन पराउँदैनथे उनलाई त्यसरी हत्या गरियो र उनले घुमिफिरी म भीम मल्ल हुँ, तिमीहरू चाहिँ त्यो हत्याराहरू हौ, मलाई षड्यन्त्र गर्नेहरू हौ भनेर जेनजीलाई आरोप लगाए। यो घटना भइसकेपछि म एउटा गहिरो चिन्तन गर्न पुगेँ। केपी शर्मा ओली हामी जस्ता सामान्य स्वस्थ मानिस होइनन् भन्नेमा म पुगेँ। यसका प्रमाणहरू, यसलाई चाहिँ खास गरी यो पर्सनालिटीलाई चाहिँ खास गरी तपाईँको नार्सिसिस्टिक पर्सनल डिसअर्डर भनिन्छ। र यसको तपाईँको क्यारेक्टरिस्टिक या सिम्टम नै हुन्छ क्या, तपाईँको जे गल्ती गरे पनि आफूले गल्ती गरे पनि गल्ती स्वीकार्नै नसक्ने, खालि अरूमा आफ्नो गल्ती थोपरिदिने, जे जे गल्ती भयो उसबाट उसले चाहिँ खालि अरूमा थोपरिदिए। ब्लेम सिफ्टिङ भन्छ यसलाई अङ्ग्रेजीमा। त्यत्रो हत्या भयो। अब जेनजी र उनले यहाँसम्म भने कि जेनजीहरूलाई नेपाल प्रहरीले या मेरो कमान्डमा रहेको प्रहरीले मारेकै होइन, त्यो त कुनै हतियारधारीहरूले चाहिँ छतबाट टाउकामा ताकी ताकी गोली मारिएका भनिएका छन्। सो अचम्मको कुरा के छ भने नेपालमा सामान्य जनताले विदेशबाट आउँदा थोरै सुन लिएर आउँछु घरको लागि भन्दा पनि 2-4 ग्राम सुन पनि पक्राउ पर्छ, यौनाङ्गमा लुकाएर ल्याएको सुन पनि पक्राउ पर्छ, मलद्वारमा ल्याएर हालेर ल्याएको सुन पनि पक्राउ पर्छ। काठमाडौँमा SLR जस्ता हतियारहरू, ठुला ठुला अटोमेटिक गनहरू चाहिँ फेरि छत छतमा पुग्छन्। यो कसको जिम्मेवारी हो? सेक्युरिटीको कमान्ड कसको हुन्छ? प्रहरी कोसँग छ? सुरक्षा संयन्त्र कोसँग छ भन्दा त केपी ओलीसँग नै थियो त्यतिसम्ममा। किन उनी त्यति असक्षम बने? उसले घर घरको छत छतमा मसिन गन पुर्याए। फेरि यो त घुमाइ फिराइ उनी नै हुन् जो गनहरू चाहिँ हतियारहरू चाहिँ मा छत छतमा पुर्याएर जेनजीको टाउकामा ताकी ताकी हानियो भन्ने त फेरि घुमाइ फिराइ प्रमाणले त उनी यदि यसो भएकै हो भने पनि, यसै उनले ब्लेम लगाउनै अरूलाई नै लगाउँछन् भने पनि उनी नै आखिर जिम्मेवार होइन र, किनकि उनी नै हुन् अन्तिम कार्यकारी भनेको। सो ब्लेम सिफ्टिङ गरिदिने क्या अरूलाई, यो मैले गरेको होइन है भन्ने, जस्तोसुकै गल्ती होस् एउटा यो विश्वका ठुल्ठुला लिडरहरूको पनि यस्तो क्यारेक्टर देख्न सक्नुहुन्छ क्या। यस्ता नार्सिसिस्टिक बिहेभियर भएका पर्सनालिटी भएका नेताहरू विश्वभरै भएका छन्। कुनै समय हुने गर्थे मोहम्मद गद्दाफी, जसलाई उसको चरम डिक्टेटरसिपबाट चाहिँ जनता आजित भएर उनलाई लखेटी लखेटी सडककोमा लगेर कसैले पेस्तोलले गोली हानेर मारिएको छ मोहम्मद गद्दाफीलाई। त्यति जनतामा चाहिँ त्यति रिस थियो क्या ती नेताप्रति। किन भन्दा उनी जहिले पनि देशमा उनले जब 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 चरम उसले चाहिँ शक्तिको दुरुपयोग गर्थे, उसले चाहिँ जनताहरूले चरम रूपमा चाहिँ पेल्थे, ठेल्थे, मार्थे, खालि विदेशी शक्ति र मैले गरेको होइन, यो अन्तर्राष्ट्रिय शक्तिको साजिस हो, षड्यन्त्र हो भन्ने। यसले अन्तिममा जनताले विद्रोह गरेर उनी मारिनु पर्यो। फेरि मैले यहाँ हामीले पनि त्यही गर्नुपर्छ भन्ने सन्देश दिन खोजेको होइन, तर नार्सिसिस्टिक व्यक्तिहरू केपी ओली जस्ता क्यारेक्टरहरूको चाहिँ एउटा हुन्छ क्या प्ले बुकमा ब्लेम अरूले लगाइदिने। र अर्को कुरा भनेको उनीहरूसँग इम्प्याथी नै हुँदैन, ल्याक अफ इम्प्याथी, उनीहरूमा भावना नै केही हुँदैन भनिसके त त्यसमा जेनजी भाइ बहिनीहरू मऱ्यो, भोलि उनले शिर उठाएर अत्यन्तै हिजो जस्तो थियो जेनजी आन्दोलनभन्दा पहिला उनको चमक दमक आडम्बर घमण्ड, त्यही घमण्डमा प्रस्तुत भएर तपाईँले गुन्डुको आजको तपाईँले उसको उहाँ केपी ओलीको भाषण त सुनि नै हाल्नुभयो, कति दम्बका साथ जेनजीको यत्रो परिवर्तनपछि बनेको यो अन्तरिम सरकारलाई उनले के भनेर भने भन्नुहोस् त, हाहाहुबाट बनेको सरकार।
अहिले म सुनिरहेको छु सरकार विभिन्न प्रकारका हल्ला गरिरहेको छ, पासपोर्ट रोक्ने के ठानेको छ। यहाँ उहाँहरूलाई यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ के कुरा?
सो उसले खालि डिस्क्रेडिट गरिदिने अरूलाई, अब आफू चाहिँ जे जे प्राप्ति भएको छ त्यो मैले गर्दा हो, मै हुँ, मैले गर्दा भएको हो भन्ने। तपाईँको बलिउडका एक्टर नवाजुद्दिन सिद्दिकीको डायलगमा भन्ने हो भने कभी कभी लगता है अपुनिच भगवान है, मलाई कहिलेकाहीँ त लाग्छ मै भगवान हुँ, त्यो क्यारेक्टर हो क्या तपाईँको पर्सनालिटी डिसअर्डर, जसलाई चाहिँ नार्सिसिस्टिक पर्सनालिटी डिसअर्डर भनिन्छ। अर्को अहिलेको नयाँ टर्म छ नि, मैं नै त कौन बे, केपी शर्मा ओलीको पनि त्यही स्टाइल छ, मैं नै त कौन, म होइन त को त,
एमाले नै हो यस देशलाई फेरि सही बाटोमा फर्काउने।
कौन, म होइन त को त, मै हो राज्य चलाउने भन्ने यो क्यारेक्टर उसको बचपनदेखि नै भएको थाहा पाउन सकिन्छ क्या। पहिलोचोटि तपाईँको प्रधानमन्त्री हुँदा उसको बुवाको इन्टरभ्यू लिएको थियो कुनै अर्काइभमा, अहिले पनि होला, र उनले भनेका थिए, उसका बुवाले भनेका थिए कि केपी शर्मा ओली चाहिँ बचपनमा 8 कक्षा फेल हुँदा या कति फेल हुँदा चाहिँ आफ्ना प्रिन्सिपल या टिचरलाई गएर कुटेका थिए आफू फेल भएको सब्जेक्टमा। आफ्नो गल्ती आफ्नो कमजोरी महसुस नै नहुने, खालि अरूले गरेको हो भन्ने त्यो साइकोलोजीबाट चल्ने क्या। र यो मात्रै होइन, उसँगैको जसरी जहिले झापा विद्रोह भयो, झापा विद्रोहपछि उनी 14 वर्ष जेल गए, जसको ब्याज उनले अहिलेसम्म खाइरहेका छन्, मैले जेल नेल भोगेँ भनेर। सो उक्त जेल नेलमा चाहिँ केपी शर्मा ओली मात्रै थिएनन्, अरू पनि थिए। त्यसमा राधाकृष्ण मैनाली पनि थिए। राधाकृष्ण मैनाली उनी एउटा इन्टरभ्यूमा याद गर्छन् कि उनीमा त्यो खालको नार्सिसिस्टिक बिहेभियर चाहिँ, त्यो नेपालीमा आत्ममुग्धता भनिन्छ, त्यो आत्ममुग्धताको क्यारेक्टर चाहिँ त्यतिखेर पनि थियो अरे क्या। तपाईँको जेलमा सँगै हुँदा पनि हामी भित्र छौँ, बाहिर चाहिँ बाहिरकोले कसरी देश चलाउँछ, हामीले चलाउनुपर्छ, हामी नभए कसले चलाउँछ देश भन्ने खालको कुरा गर्थे अरे क्या। त्यसलाई चाहिँ आत्मविश्वास भनेर चिनिन्छ। त्यही भएर अहिले सामान्य कोही चाहिँ ज्यादा घमण्डका साथ आत्मविश्वासका साथ कुनै कुरा भन्न सक्छ भने त्यसलाई चाहिँ हामीले वाह क्या नेता जस्तो मान्छे भनिदियो, कत्रो भाषण गरिदियो भन्छौँ क्या। यो हाम्रो क्यारेक्टर भित्र छुपेको हुन्छ यो नार्सिसिस्टिक बिहेभियर थोरै थोरै बहुत। तर जसले चाहिँ त्यसलाई एम्प्लिफाई गरिदिन्छ त्यसलाई हामी नेता भन्ठान्छौँ क्या, एम्प्लिफाई गरिदिने त्यो नार्सिसिस्टिक बिहेभियर, घमण्ड, दम्ब। त्यही भएर सोसल मिडियाहरू योले चाहिँ यो अहिलेको इन्टरनेट जगतले चाहिँ आफ्नो जुन हुन्छ नि आत्ममुग्धतालाई ज्यादै बढाउन थालेको कुरा जर्नलहरूमा आउन थालेको छ। त्यसैले हामी हर रात सेल्फी खिचेर आफैले आफैले हेरेर मक्ख पर्छौँ नि, त्यो पनि आत्ममुग्धताको एउटा क्यारेक्टर नै हो। सो केपी शर्मा ओलीमा थिएँ म, र करिजमेटिक बनाइन्छ क्या तपाईँको उसले आफ्नो क्यारेक्टरलाई। म केपी शर्मा ओलीलाई करिजमेटिक भनेर कति उसका वरिपरिका झोलेहरूले चाहिँ प्रशंसा गर्छन्, केपी बा I love you जस्ता कुरा गर्छन्। त्यसबाटै थाहा हुन्छ क्या केपी शर्मा ओली के हुन् भनेर। उसले चाहिँ खालि आफ्नो वरिपरि चाहिँ एक खालको झुन्ड आफ्नो प्रशंसा एडमाइरेसन गर्ने मान्छेहरूलाई चाहिँ वरिपरि राखि नै रहनुपर्छ उसले। र अर्को भनेको अब मेरो आजको मेन कन्सर्न यो भिडियोकोमा सबै कुरा बकवास हो, तर एक कुरा चाहिँ सही हो भन्ने भन्नुहुन्छ भने के हो भने त्यो भनेको म्यान जो यो डिसअर्डर छ नि हो, नार्सिसिस्टिक डिसअर्डर, जुनलाई चाहिँ नेपालीमा आत्ममुग्धता भन्छ। आत्ममुग्धता भएको बिमारीहरूको एक खालको डरलाग्दो कुरा के हो भने यिनीहरू एक्सप्लोइटेटिभ र म्यानिपुलेटिभ हुन्छन्। के अरे एक्सप्लोइटेटिभ एन्ड म्यानिपुलेटिभ भनेको यिनीहरूले मासलाई, ठुलो समूहलाई चाहिँ तपाईँको म्यानिपुलेट गरेर आफ्नो लागि सही र अरूको लागि गलत भनेर म्यानिपुलेट गर्न सक्छन्। यही त गरिरहेछन् नि अहिले केपी शर्मा ओलीले। उसको हरेक भाषण सुन्नुहोस्, त्यही भनेर म भन्न चाहन्छु केपी शर्मा ओलीलाई चाहिँ कमसेकम यो छानबिन समितिले उनलाई अनुसन्धान नगरेसम्म चाहिँ उनलाई सार्वजनिक जीवनमा बोल्न नदियोस्, मास म्यानिपुलेसन गर्न नदियोस् र होइन भने उनलाई जेल हालियोस्, जेल नहाले पनि उसलाई यसरी सार्वजनिक रूपमा बोल्ने अधिकार नदियोस्। र अर्को भनेको नजरबन्द गरे सम्भव, त्यो सम्भव छैन भने, बोल्न दिन सम्भव छैन भने यसो नगरेमा उसले म्यानिपुलेट गरेर भोलि अब आउने 6 महिनाभित्रमा आउने चुनावमा उसले मास म्यानिपुलेट गरेर फेरि पनि उनी नै आउने हो भने यो जेनजीले गरेको यत्रो विद्रोह, जेनजीको रगत बगेको परिणाम के हो फल त? आखिर केपी शर्मा ओली जस्ता क्यारेक्टरलाई नै फेरि उठाएर राख्ने हो भने। सो मेरो मेन कन्सर्न यो हो, म्यानिपुलेटिभ तरिकाको हुन्छन् यो क्यारेक्टर, त्यसैले यो म्यानिपुलेटिभ क्यारेक्टरहरूलाई चाहिँ सामाजिक रूपमा बन्देज गरिनुपर्छ। मेरो आजको मेन कन्सर्न। सो फ्रेजाइल हुन्छन् यो इगो एकदमै फ्रेजाइल हुन्छ, त्यही भएर उनीहरूले आडम्बरको मास्क ओढी नै रहनुपर्छ। उनीहरूले घमण्डको, उनीहरू भित्री अत्यन्तै कमजोर हुन्छन्, डर हुन्छ उनीहरूलाई आफ्नो तपाईँको सर्वस्व गुम्ने हो कि आफ्नो किङडम खतम हुने हो कि भनेर। त्यही भएर उनीहरू जहिले पनि षड्यन्त्र नै गरिरहन्छन्, म्यानिपुलेसन नै गरिरहन्छन्। उनीहरूले खासै सरोकार हुँदैन भिजन परिवर्तन भन्नेसँग, खालि म्यानिपुलेसन गरेर ठुला ठुला कुरा गर्ने हुन्छन्। हिटलरलाई देखिहाल्नुभयो, हिटलरले के गरेका थिए भनेर। उनले यस्तो भाषण गर्दै थिए, यस्तो म्यानिपुलेटिभ थिए, उनले आफ्नो भाषणबाट लाखौँ मान्छेलाई मर्न र मार्नको लागि तयार गर्न सक्थे। के भयो? विश्वयुद्ध भयो, करोडौँले ज्यान लिनको ज्यान गयो। सो यो क्यारेक्टरबाट जोगिनुपर्छ र जेनजीहरूले अब यस्ता क्यारेक्टरहरूलाई ल्याउन हुँदैन जसले अत्यन्तै ओजस्वी भाषण दिँदैमा ऊ महान हुन्छ भन्ने। ओजस्वी भाषण नदिने कैयौँ यस्ता नेता छन् जसले साँच्चैकै परिवर्तन गरेको छ र विश्वलाई एक खालको सही दिशानिर्देश गरेको छ। यो कुरा बुझ्नुपर्छ हामीले। कसैले महान भाषण, ओजस्वी भाषण दिएमा त्यो महान हुँदैन। उसको भिजन, मिसन र उसको मानवताप्रतिको दृष्टिकोण, उसको विकासप्रतिको दृष्टिकोण, यी कुराहरू चाहिँ हेर्न जरुरी हुन्छ। कुरोको चुरो त्यही हो। अबको भाइ बहिनीहरूले केपी शर्मा ओली जस्तो क्यारेक्टरहरूलाई कसरी अभोइड गर्ने भन्ने कुरा चाहिँ मेन कन्सर्न हुनुपर्छ र केपी शर्मा ओलीलाई जेल हालियोस् प्लिज। हुँदैन यसरी फेरि पनि मास म्यानिपुलेसन गरेर पुरानै पार्टी आउँछन्। केपी शर्मा ओली जस्ता व्यक्तिहरू पनि फेरि आउने सम्भावना म चाहिँ ज्यादै देख्छु। उनले बरु शेरबहादुर देउवाले पब्लिक अपियरेन्स गरेको छैन, बरु आफ्नो पर्सनल रूपमा उनी कतै न कतै किङ कर्तव्यमूढ त होलान् मेरो विचारमा। केपी शर्मा ओली जतिको नार्सिसिस्टिक चाहिँ छैनन् जस्तो लाग्यो मलाई। हो, जाने बेलामा नार्सिसिजमको शब्द कसरी आयो भन्ने चाहिँ एउटा ग्रिक माइथोलोजी छ, पढ्नु पनि भयो होला। ग्रिक माइथोलोजी अनुसार नार्सिसस नामका चाहिँ एकजना यस्ता ह्यान्डसम हङ्क थिए, यति सुन्दर केटो थिए जो चाहिँ दम्बमै जिउँथ्यो क्या। उसले हरेक मान्छेलाई दुत्कार्थ्यो, हरेक मान्छेलाई गाली गर्थ्यो, हरेक मान्छेलाई उसले चाहिँ बेइज्जत गर्थ्यो, उसलाई चाहिँ उसको पर्सनालिटीमाथि एट्याक गर्थ्यो क्या। कुनै केटीले उसलाई प्रस्ताव गरेमा यति दुत्कार्थ्यो, ती नारी सारा जिन्दगी दुखी भएर कोही त मृत्युवरण गर्न पुग्थे, त्यति साह्रो निच हरकत गर्थ्यो नार्सिससले। र उनी एक दिन, अब कथा त घुमिफिरी धेरै लामो छ, सर्टकटमा उनी एक दिन पानी पिउन कुवामा पुग्छन् र पानी पिउने क्रममा उसले आफ्नो छाया प्रतिबिम्ब देख्न पुग्छ क्या। त्यो प्रतिबिम्ब देखेर ऊ आफै मुग्ध हुन्छ, त्यो आफ्नै छायाप्रति उसको प्रेम बस्छ। उनी त्यो छायासँग, त्यो प्रतिबिम्बसँग, पानीको प्रतिबिम्ब, आफ्नै प्रतिबिम्बसँग रात दिन प्रेम गर्न थाल्छ, रात दिन कुरा गर्न थाल्छ, सम्मोहित हुन्छ आफ्नै इमेजदेखि। र एक दिन त्यसो गर्दा गर्दा उसले खाना पिउन सबै संसार भुलिन्छ र उनको मृत्यु त्यसरी नै पानीमा नै हुन्छ। आत्ममुग्धता त्यही भनिएको, आफैप्रतिको यत्रो प्रेम आफ्नै मृत्युलाई बोलाउन बाध्य हुन्छ, त्यसलाई भनिन्छ आत्ममुग्धता। त्यो नार्सिसस थिए जो पछि एउटा भनाइ छ, त्यो नार्सिसस चाहिँ पछि गएर एउटा फुल भयो, जुन फुल चाहिँ फेरि फुल्छ र फेरि त्यो घोप्टिएर पानीमै डुब्छ। त्यसलाई चाहिँ नार्सिससको पुनर्जन्म भनेर पनि भएको भनिनेछ। त्यो एउटा कहानी हो। तर कुरोको चुरै हो, नार्सिसस व्यक्तिहरू ज्यादै हानिकारक हुन्छन् समाजको लागि। उनीहरू चाहिँ लाई चाहिँ शक्ति र सत्तामा पुर्याउने हो भने देशलाई ठुलै हानि पुर्याइदिन्छन् क्या, समाजलाई ठुलै हानि पुर्याइदिन्छन्। Example KP Sharma Oli. Thank you.
Gen Z सरकार भनिने यो सरकार जो संवैधानिक बाटोबाट जनताको अभिमतबाट बनेको होइन, यो तोडफोड आगजनीको माध्यमबाट बनेको।